नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज मैले जसपा नेपालका विदेश विभाग प्रमुख नेता अर्जुन थापालाई स्टुडियोमा निम्त्याएको छु। आज म उहाँसँग जेनजी आन्दोलनपछि नेपालको वर्तमान राजनीति, नेपालमा बनेको अन्तरिम सरकार र यो अन्तरिम सरकारले बनाउन लागेको फागुन 21 को निर्वाचन अनि सँगसँगै पार्टीभित्र देखिएका टुटफुट, एकता र विवादका विषयलाई अलिकता मेन रूपमा केलाउने प्रयास गर्नेछु। वास्तवमा नेपालमा राजनीतिक दलहरू जति छन् र उनीहरूको व्यवस्था, उनीहरूको सिद्धान्त, उनीहरूको नीति अनुसार यो देश चलेको भए यो देशले अहिले यो परिस्थितिको सामना गर्नु पर्थ्यो त भन्ने एउटा आम जनसवाल छ। त्यो सवाल कहाँनिर गएर केन्द्रमा पुग्छ भने दलका नेता, त्यसको नेतृत्व र त्यो पार्टी, चाहे त्यो पुरानो होस् चाहे त्यो नयाँ, यी सबै एउटै डालोमा राखेर हेर्दै गर्दा जनता दलहरूप्रति र त्यसको नेतृत्वप्रति निकै असन्तुष्ट छ। अब यहाँनिर दलहरू कसरी सुध्रिन आवश्यक छ त? आज म जसपा नेपालका नेता, विदेश विभाग प्रमुख अर्जुन थापासँग कुराकानी गर्नेछु। स्वागत छ अर्जुन।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
म कहाँबाट जाउँ भन्ने अलिकता म आफै कन्फ्युज भएको छु, किनभने पछिल्लो राजनीतिक परिवेशलाई हेर्दा र तपाईँको जसपा नेपाल पार्टी अहिले यो जेनजी आन्दोलनपछि यहाँसम्म आउँदा तपाईँहरूले के निचोड निकाल्नु भएको छ, देशमा के भइराखेको छ
होइन, निचोड त यस्तो निकालिया छ कि राजनीतिक दलहरू, मतलब हिजोका स्थापित राजनीतिक दलहरू चाहिँ आम जनमानसमा परीक्षण कालमा भए जस्तो भयो। कस्तो परीक्षण?
अहिले?
अहिले राजनीतिक दलभित्र सुधार हुने, नयाँ युवा नेतृत्वलाई ठाउँ दिने र आफैले बोकेको परिवर्तनको एजेन्डा छ भने त्यसलाई ज्यादा से ज्यादा हाइलाइट गरेर जनताको बिच जाने भन्ने परिस्थिति निर्माण त्यो राजनीतिक दलले गर्यो भने त्यो राजनीतिक दलको सर्भाइभल हुन्छ। होइन, विगतकै ढर्रा हो, विगतकै गुटमा टिकटको लेनदेन र साथसाथै पब्लिक इमेजमा चाहिँ भले ऊ पैसाले चुनाव जितेको होस्, जस्तो बसन्त विनोद चौधरी त पैसाले जित्या हो नि, समाजसेवाले त जित्या होइन। जेनजी आन्दोलनबाट सबभन्दा ठुलो कोपभाजनको शिकार विनोद चौधरी ग्रुप पनि भयो, भाटभटिनी ग्रुप भयो। जो जो व्यापारीहरू, जो जो उद्योगपतिहरू एक्सपोज रूपमा राजनीतिक दललाई टेवा दिन भनेर आएका छन् तिनलाई त जनताले जेनजी आन्दोलन त बाँकी राखेन। त्यस्तै राजनीतिक दलका नेताहरूमा पनि वर्षौँसम्म सत्तामा काबिज छन्, तर अब मेरो दिन गए है, हामीले नयाँलाई नेतृत्व दिनुपर्छ है, अब म रिटायरमेन्टमा जान्छु है भन्ने किसिमको एनाउन्समेन्ट काङ्ग्रेस एमाले, हामीले जसपा नेपालीका पार्टीका नेताहरू कोही गर्दै गरिरहेका छैनन्। उनीहरूलाई के छ, यो जेनजी आन्दोलन अर्गनाइज आन्दोलन होइन, बहकाउमा आएको आन्दोलन हो, यसले बोकेका केही एजेन्डा चाहिँ बोकिहाल्ने हो चुनावको बेला जनताको बिच जाँदा, अनि प्रतिनिधि सभा नयाँ आउँछ, त्यसपछि आफ्नो पुरानै ढर्रामा पुरानो आफूले सिद्धान्त नीति जो बोकिएको छ, जस्तै काङ्ग्रेसले संसदीय प्रजातन्त्र बोकेको छ, त्यसमा यो सुधारिएको संसदीय प्रजातन्त्र पनि नेपालमा काम लागेन। अब यसको विकल्पमा प्रजातान्त्रिक व्यवस्थामा त प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन सक्थ्यो नि, त्यसमा नेपाली काङ्ग्रेसभित्र बहसै सुरु भएको छैन, त्यो बहस एमालेमा पनि भएको छैन। अझै एमालेको नेतृत्व त त्यो जेनजी आन्दोलनलाई त रेकग्नाइजै गर्दैन, स्वीकारै गर्दैन, त्यो अवस्था छ।
होइन, तिनीहरूको कुरा गरौँला।
अब त्यसले गर्दाखेरि चाहिँ राजनैतिक दलहरूले जनताको बिच जाँदा म सुध्रेँ है, हामी सुध्रिँदैछौँ, यो तरिकाले हामी सुध्रेर तपाईँको बिच आएका छौँ भन्ने दृष्टिकोण, एजेन्डा, म्यानिफेस्टो र नेतृत्वमा चाहिँ समसामयिक परिवर्तन गर्न सकेन भने जनताले पुरानै किसिमले म्यान्डेट दिँदैन।
त्यसो भए मलाई बताउनुहोस्, यी त यी पुराना दलका भए, यिनका कुरा भए, घरको पनि कुरा गरौँ न।
ठिक छ, घरको कुरा गर्ने।
घर कस्तो छ अहिले? अरूलाई विश्लेषण गर्दै गर्दा
अनि मैले जुन जसपा नेपालमा छु त्यो उचाइतिर पनि गएको छैन, ढलानतिर पनि छैन। डिभिजनले पार्टीलाई थिलथिलो बनाएको थियो। डिभिजन 1-1.5 वर्ष अगाडि नै भयो, त्यसलाई हामीले के गर्यौँ, त्यसलाई हामीले महाधिवेशन मार्फत बोलौँ।
महाधिवेशन मार्फत
अब हेर्नुहोस् सत्ताको कत्रो खेल। हिजो ओलीजी यो मुलुकमा प्रधानमन्त्री होइन्जेलसम्म 1.25 वर्षसम्म हामीलाई महाधिवेशन, तपाईँको महाधिवेशन सम्पन्न भएको भने रिकग्निसनै दिएन निर्वाचन आयोगले। जेनजी आन्दोलन परिवर्तन भएपछि निर्वाचन आयोगले भोलिपल्टै पत्र दियो, ल तपाईँको महाधिवेशन सम्पन्न भएको हामी रिकग्नाइज गर्छौँ भनेर।
न अदालततिर गयो न क्या निर्वाचन आयोगले ओके गरिदियो,
निर्वाचन ओके गरिदियो। अब त्यो अशोक राईको लागि रेकग्नाइजै गर्दैन अदालतले, के अरे निर्वाचन आयोगले गर्दैन। अब त्यो अदालतको हामीले जसपा नाम अशोक राईको नेतृत्वको पार्टीसँग त्यो अदालतको के किस्सामा हामीले लडाइँ लड्नै परेन, निर्वाचन आयोगले नै सिद्ध्याइदियो।
परेन, क्लियर कट गरिदियो।
हो भनेपछि हिजो त त्यहाँ त खिचातानी आफ्नो अनुकूल बनाउने खेल त ठुला राजनीतिक दलहरूले साना राजनीतिक दल फुटाएर त्यही धन्दामा लाग्दा रहेछ नि, उसको शासन र डेलिभरी दिनुभन्दा पनि
भनेको त्यो संसदीय खेलमा गणित कहाँनिरबाट पुर्याउने, कसलाई धक्का पुर्याउँदाखेरि आफूलाई फाइदा हुन्छ
आफूलाई फाइदा हुने
भनेको त्यसको चङ्गुलमा जसपा नेपाल फस्या थियो।
फसाएको थियो,
जेनजी आन्दोलनपछि निर्वाचन आयोगले क्लियर कट गरिदियो, न तपाईँहरूलाई मुद्दा लड्नु पर्यो न तपाईँहरू आधिकारिक हुनुभयो।
गरिदियो आधिकारिक हुनु।
ओके, त्यसो भए अहिले तपाईँहरूको घर खुसियाली छ, हरियाली छ, जेनजी आन्दोलनपछि त्यो खालको मुभमेन्टमा अगाडि बढ्न खोजिरहेका चाहिँ के छ?
अनि अब एउटा कुरा के हो भने जेनजी आन्दोलनले कमसे कम हानि पुर्याएको पार्टी हो जसपा नेपाल। जेनजी आन्दोलनबाट कमसे कम जसरी काङ्ग्रेस र एमालेका नेताहरूका घर र सार्वजनिक समिति जसरी हानि भयो, त्यसमा जेनजी आन्दोलनबाट हामी अछुतो त भएनौँ।
कहीँ न कहीँ भए
एक दुई अब पार्टी अफिस सामान्य भाग के अरे फर्निचर जलाउने काम भए बाहिरबाट निकालेर हो, दुईजना जति नेताको घर एटेम्प्ट गरे तोडफोड गर्नमा, एउटा हाम्रो मोहम्मद लालबाबु राउत पूर्व चिफ मिनिस्टरको अनि एकजना राज्य मन्त्री थिइन् उसको के अरे तपाईँको जनकपुरको पूर्व राज्य मन्त्री थिइन्। अब यही मात्रै नै हो, हामीले त्यत्रो ठुलो चाहिँ क्षति बेहोर्नु परेन।
क्षति बेहोर्न परेन।
त्यो फेरि आखिरमा आन्दोलन त जे जे आन्दोलन त 24 गते त मधेसमा पनि त गयो, तर हाम्रा नेताहरूलाई त्यत्रो टार्गेट पनि यिनीहरूले गरेनन्। कारण के थियो भने हामी ओलीको गभर्नेन्ससँग अलगिसकेका थियौँ र 5-6 महिना अगाडिको कुरा हो, यही टेबलमा तपाईँले मलाई भन्दा मैले ओलीको राजीनामा मागिरहेको थिएँ, ओली हट्नुपर्छ भने तपाईँलाई नै भनिरहेको थिएँ। जेनजी आन्दोलनभन्दा 1.5 महिना अगाडिको कुरा हो। भनिसकेपछि हामी ओली अपदस्थ हुनुपर्छ भन्ने मान्यतामा अगाडि बढिसकेको र उसका विरुद्ध सङ्घर्षको कार्यक्रम ल्याउनुपर्छ भन्ने मानसिकतामा पुगिसकेको पार्टी हो। त्यसले गर्दा क्षति कम बेहोर्नु पर्यो होला। अब यो जेनजी आन्दोलनले ल्याएको जुन किसिमको अपेक्षित दलभित्रको सुधार छ नि, त्यसमा तत्काल हाम्रो पार्टीमा चाहिँ सुधारको कुरो भन्दा पनि हामीले केन्द्र समितिको बैठक सम्पन्न गऱ्यौँ, संसदीय बोर्ड निर्माण गऱ्यौँ, अनि अन्य राजनीतिक दलहरूसँग एकताका लागि या सहकार्यका लागि खुला राख्यौँ। त्यति मात्रै हो,
भनेको त्यति मात्रै हो, त्यति मात्रै हो। भनेको तपाईँको नेतृत्व सुध्रने अथवा नेतृत्व पुस्तान्तरण गर्ने अथवा नेतृत्व जिम्मेवारी दिने अथवा पार्टीलाई नयाँ तरिकाले जाने भन्ने चाहिँ छैन। त्यसो भए
त्यो अहिले तत्काल त्यो एजेन्डा आइसकेको छैन।
किन नआएको होला?
महसुस के मात्रै भएको छ भने जेनजी आन्दोलनले उठाएका मागहरू हामीले पनि हिजो उठाउँदै आएका हौँ, जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्र कार्यकारी राष्ट्रपति, प्रदेशको मुखिया मुख्यमन्त्री पनि ती जनताबाट डाइरेक्ट निर्वाचित हुने, समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यी जेनजीले उठाएका आम माग पार्टी हामीले उठाउँदै आएका हौँ।
कार्यकारीको
हाम्रो आवाजलाई के अरे तपाईँको ठुला राजनीतिक दलहरूले अब स्वीकार्दैन पनि थिए, सुन्दा पनि सुन्दैन थिए र ठुला राजनीतिक दल तत्काल त्यो अवस्थामा काङ्ग्रेस एमाले विशेष गरी चाहिँ थ्रेसहोल्ड ल्याएर साना राजनीतिक दल समाप्त पारेर थ्रेसहोल्ड 10%सम्म ल्याएर साना राजनीतिक दलहरूलाई समाप्त पारेर टु पार्टी सिस्टम चाहिँ नेपालमा बनाउने अभियानमा ओलीजी लाग्नु भएको थियो। त्यो पनि जेनजी आन्दोलनले धराशायी गर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भने जेनजी आन्दोलनको एजेन्डा चाहिँ बोक्ने काम चाहिँ हामीले गरेका छौँ।
होइन, गर्न त
बाद बाँकी नेतृत्वमा चाहिँ क्वालिटेटिभ चेन्ज ल्याउने भन्ने कुरो भएन। एउटा काम चाहिँ के भयो भने अब आउने केन्द्रीय समितिको बैठकले चाहिँ त्यही 12-13 जना केन्द्रीय कार्यकारिणीमा चाहिँ मनोनित गरौँ। जहिले पनि हामीले अध्यक्षजीलाई जिम्मा लाउँथ्यौँ, हो तपाईँले नै गरिदिनुहोस्, हामी मिल्न सकेनौँ भन्न थियौँ। अहिले चाहिँ हामीले के होइन, त्यो चाहिँ केन्द्र समितिको बैठकबाट निर्वाचन प्रणालीद्वारा चाहिँ केन्द्रीय कार्यकारीमा माथिल्लो नेतृत्वमा चाहिँ साथीभाइ जानुपर्छ है। अब यहाँ कसैलाई हामी मनोनीत गर्ने अधिकार दिँदैनौँ, दिने होइन भन्ने सुधारसम्म मात्रै आएको छ।
गोजीबाट दिने होइन। त्यसो भए अरूमा महाधिवेशनका चर्चा, विशेष महाधिवेशनका चर्चा होइन सबै भइराखेका छन्, त्यसको चर्चा पनि भइराखेका छ। अब एमालेमा त म एकैछिन बोल्छु सकियो, त्यसपछि महाधिवेशन ओके। कङ्ग्रेसमा नियमित कि विशेषमा त्यही विवादमा छ। माओवादी, तात्कालीन माओवादी विशेष महाधिवेशनको तयारीमा थियो, ऊ एकतातिर गयो। नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टी खोलेर ऊ चाहिँ अगाडि बढेको अवस्था छ। अब तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ के गर्दैछौँ भने हामी चाहिँ एकता र सहकार्यको हकमा केही राजनीतिक दलहरूसँग सिरियस वार्ता सुरु भइसकेको छ।
को कोसँग
अब त्यो बेग जुन सङ्घीय मधेसी मोर्चा भन्ने छ नि, लोकतान्त्रिक मोर्चा, त्यही मोर्चा अन्तर्गतका केही घटकहरूसँग, सबैसँग त होइन, केही घटकहरूसँग चाहिँ हाम्रो चाहिँ सिरियस वार्ता हुँदैछ।
बताइदिनुहोस् न, को कोसँग?
अनि अब लोसपा नै भयो, हामीले जसपा हामीसँग अलगेर छुटेकालाई फर्कन भने आह्वान गर्दै त्यहाँसँग पनि हामी आफै लम्केर के अरे अशोक राईजीहरूसँग वार्ता चाहिँ गऱ्यौँ।
लोकतान्त्रिक समाजवादी पार्टी।
अनि हाम्रो रेशम चौधरीसँग पनि हामी अगाडि बढेका छौँ। त्यसरी गरेर अरू सानातिना सानसाना छिटपुट सङ्गठनहरू छन् मधेसमा, तिनीहरूलाई पनि समेटेर अगाडि बढ्ने भन्ने अभियानमा छौँ।
ओके,
त्यसको लिड हामी गर्दैछौँ,
भनेको सुरुवात चाहिँ भइराखेको छ।
लिड गर्दैछौँ। त्यस कारण जनमतमा पनि ठुलो डिभिजन छ। जनमतको एउटा ठुलो खेमा त पार्टीमै आउन तयार भएर बसेको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, जनमतको कुरा अहिले आउला, यो निर्वाचनको विषय तपाईँहरूलाई के लागिरहेछ? निर्वाचनको तयारीका लागि तपाईँहरूले अरू दलहरूसँग, जो तपाईँहरू त्यो मोर्चासँग सम्बद्ध दलहरूसँग छलफल गरे हो कि तपाईँहरू यो निर्वाचनको विषयमा तपाईँको पार्टीको धारणा के छ? धेरै पार्टी एमाले त भनेको छ यो संसद पुनर्स्थापना हुनुपर्छ, अहिले चाहिँ यो निर्वाचनमा जाने कुरा होइन, विघटित संसद, यो अन्तरिम सरकारै असंवैधानिक छ, निर्वाचन भनेको त परको कुरा हो। तपाईँहरूले के भन्नुहुन्छ?
हामी चाहिँ के भन्छौँ भने यसमा हामी स्पष्ट छौँ। हामी के भन्छौँ भने यो अन्तरिम सरकार आवश्यकताको सिद्धान्त, नेसेसिटीको सिद्धान्तले परिस्थितिले उब्जिएको परिस्थितिको निकास हो। यो अन्तरिम सरकारले जुन फागुन 21 को चुनावको डेट तय गरेको छ त्यसमा हामी निर्वाचनमा भाग लिन तयार छौँ। त्यो निर्वाचनको वातावरण मात्रै बनाउनुपर्छ सरकारले, अन्तरिम सरकारले राजनीतिक दलहरूको कन्फिडेन्स जितेर फागुन 21 गतेको निर्वाचनमा जानुपर्छ।
त्यो कन्फिडेन्स भने के हो?
वातावरण भनेको के हो भने सबैलाई लेभल प्लेइङ फिल्डमा म फेयर डिल गर्छु है भन्ने हो, निष्पक्ष निर्वाचन गराउँछु है, म कुनै पनि राजनीतिक दललाई च्याप्ने है, कसैलाई च्याप्ने कसैलाई पन्छाउने काम गर्दिनँ भन्ने मात्रै हो।
भनेको त्यो दिशामा यो अन्तरिम सरकार छ,
अब त्यो दिशामा निर्वाचन सम्पन्न गराउने कुरामा अन्तरिम सरकार छ।
अरूले त छैन भन्नुहुन्छ।
अब छैन भन्छन् उनीहरूको विशेषको कुरो, भाइ तपाईँ निर्वाचनमाबाट हामी डराउँदैनौँ, निर्वाचनमा भाग लिने हो पनि भन्ने हो, तपाईँले वातावरण बनाइदिन्छ पनि भन्ने, वातावरण बनाउनु त आफ्नो पनि त जिम्मेवारी हो। त्यतिकै एउटा प्रजातन्त्र लोकतन्त्रलाई सुदृढ गर्ने, संस्थागत गर्ने, त्यही लोकतन्त्रको आधारमा राजनीतिक प्रणालीबाट राष्ट्रलाई समृद्ध बनाउनको लागि राजनीतिक दलको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भनिरहेछौँ। त्यसकारण राजनीतिक दल सुध्रिनुपर्छ भनेर आवाज उठिरहेको बेलामा आफ्नो पनि त दायित्व हो वातावरण बनाउने। हामी निर्वाचनमा जान तयार छौँ हो, निर्वाचनका लागि हामीले पार्टीको के अरे अधिवेशनहरू सम्मेलनहरू गर्दैछौँ, नेतृत्वमा समसामयिक हेरफेर गर्दैछौँ भनेर जान त भइहाल्छ नि।
तर पछिल्लो समयमा तपाईँले भनेको यो सहजता हो होइन? सरकारले शान्ति सुरक्षा र जुन जेनजी आन्दोलनमा भागेका कैदी र हतियारको प्रसङ्गहरू उठाएर र हिजो पनि देखियो माइतीघरमा अथवा बसन्तपुरमा अथवा स्थानीय निकायहरूमा एमाले जो जसरी ऊ अगाडि बढिराखेको छ र कङ्ग्रेस जुन अनिर्णय अवस्थामा छ, यसलाई तपाईँहरूले कसरी व्याख्या गर्नुभएको छ? स्टेक होल्डर, मेन स्टेक होल्डर त उनीहरू हुन् नि, तपाईँहरूले गराउनुपर्छ गराउनुपर्छ भन्ने उहाँहरू नै सन्तुष्ट नभएपछि निर्वाचन सफल होला त?
होइन, अब उहाँहरू निर्वाचनबाट भाग्दिन भनिसक्नु भएको छ। निर्वाचनबाट भाग्दिन भनिसकेको परिस्थितिमा निर्वाचन गराउने जुन पहल कदमी सरकारले लिएको छ, जसको म्यान्डेटै मात्रै निर्वाचन हो, 21 हो, फागुन 21 को म्यान्डेट नै पुरा गर्न सकेन भने यो सरकारको त के औचित्य नै रहेन हो, सरकार त बदल्नुपर्ने अवस्था आउँछ।
फागुन 21 हो।
या त राजनीतिक दलहरूले नेक्स्ट डेट 2 महिनापछि सारौँ, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, हाम्रो आन्तरिक तयारी पुगेको छैन, फागुनमा कता हिमाली जिल्लामा अझ हिउँ नै पर्दै पर्दै गरेको हुन्छ, हिउँ त हामी यस्तै त बनाउँछौँ, हिउँ पर्दै गरेको हुन्छ। ल चाहिँ राष्ट्रपति, राजनीतिक दलहरू अनि के अरे सरकार मेरो को एउटा ब्रोड सहमतिमा चाहिँ 2 महिना सारौँ 1 महिना सारौँ भन्दा पनि संविधान मिचिने नै कुरा हो। एकचोटि मिचिसक्यो, अब अर्कोचोटि मिचिने नै कुरा हो।
मिचिसक्यो,
त्यो सहमतिमा मिच्दा केही पनि भएन। हेर्नुहोस्, त्यो पनि आवश्यकताकै सिद्धान्तलाई मानेर अगाडि बढ्दा भइ नै हाल्यो। होइन भने यो संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ भन्छन् हो। ट्र्याकमा ल्याउने कुरामा संसद पुनर्स्थापनाको पक्षमा हाम्रो पार्टी छैन। हेर्नुहोस्, हामी यो संसद पुनर्स्थापना पक्षमा अदालत गएर 10वटा गएर त्यही सुप्रिम कोर्ट हिजो चलेको छ, त्यही के अरे तपाईँको न्यायाधीशहरूले कुन परिस्थितिमा निर्णय दिने हो, दिने कि चुनाव तोकिसकेको छ भनिसकेपछि चाहिँ उनीहरूले हाउस पुनर्स्थापना गर्ने तर्क, बहस, आर्गुमेन्ट प्रशस्तै छ, नजिर प्रशस्तै छन् हाउस पुनर्स्थापना हुन्छ भन्ने कुरामा। तर त्यो जोखिम मोल लिँदाखेरिको अवस्था के हुने त? लु हाउस भोलि के हुने?
भोलि के हुने?
ल हाउस स्थापना भयो भने, पुनर्स्थापना भयो भने भन्ने शर्तमा अहिले एउटा गोलमेज सम्मेलन हुनु पर्यो नि त। राजनीतिक दलहरूको, स्टेक होल्डरहरूको सबैको गोलमेज, जेनजी समेत सम्मिलित गोलमेज सम्मेलन हुनु पर्यो। हाउस स्थापना भएपछि संविधानमा यो संशोधन गर्नुहोस् त, हो। या हाउस स्थापना भएन भने आगामी निर्वाचनबाट बन्ने निर्वाचित प्रतिनिधि सभामा यो संशोधन गर्न हामी तयार छौँ भनेर राजनीतिक दलहरू अहिले कमिटमेन्ट गर्नु पर्यो त। 3 दिने गोलमेज सम्मेलन गरे भइहाल्यो नि प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा। लु यो एजेन्डा छ, संविधान संशोधन जेनजी आन्दोलनको माग पनि हो भनेर
एमाले त्यही त भनिरहेछ, संसद पुनर्स्थापना गरौँ।
होइन। संशोधन गरौँ भने संशोधन गरेर त यी दुइटै पार्टी त हिजो के अरे सरकारमा गएका होइनन्। कहिले बहस गरे ओलीजी संविधान संशोधनको लागि? अहिले चाहिँ संविधान संशोधन गरौँ भनेर हुन्छ? हिजो ओलीजी दुई तिहाई लिएर हामी बसेकै छौँ भनेर त बस्थे त।
होइन, सही ट्र्याक दिनको लागि त विघटित संसद पुनर्स्थापना गरौँ, जेनजीको माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँ, बुँदा नम्बर कति हो सच्याउँ अथवा त्यसमा थपौँ, संसद पुनर्स्थापना गरेर बरु आज साँझमा पुनर्स्थापना गरौँ, भोलि बिहान त्यसलाई तोडौँ, नियमसँग त्यो अन्तरिम सरकार यथावत राखौँ, यही सरकारले चाहिँ बरु 1-2 महिना धकेलेर भए पनि निर्वाचन गराउँछ।
त्यसो भए अदालत पर्खेर बसे भइहाल्यो नि त। त्यसै पुनर्स्थापना पुनर्स्थापना भन्न त भएन नि, त्यसै पुनर्स्थापना भएन त भएन हो। या त एकदम तपाईँ पनि भीषण आन्दोलन गर्नुहोस् 23-24 को जस्तै, फेरि परिवर्तन ल्याउनुहोस्। होइन भने अदालत तपाईँ कुरी नै राख्नु भएको छ, कुरी नै राख्नुहोस्, आफ्नो चुनाव तयारीमा जानुहोस् न। अदालतले रिइन्स्टेट गरिदिएन, अदालतले के अरे म्याद मात्रै थपेर थापेर फागुन कटाइदियो, जसको बहसै भएन, जसको चाहिँ निर्णय नै निर्कोले पुनर्स्थापनाको निर्कोले गरिदिएन
के लाग्छ तपाईँलाई अर्जुनजी? तपाईँले क्लियर भन्नुभयो हाम्रो पार्टीमा त्यस्तो गर्ने कुरा त छैन, निर्वाचनको पक्षमा हाम्रो पार्टी छ र संसद पुनर्स्थापनाको विषयमा हाम्रो पार्टी भइदियो भने स्वीकार।
छ। भइदियो भने त्यसलाई स्वीकार्छौँ हामी। अब अदालतले गरिदियो भने त स्वीकार्नु पर्यो नि त।
ओके, त्यसो भए अहिले एमाले
हामी त्यस कारण अदालत संसद पुनर्स्थापना हुनुपर्छ भनेर जायज नाजायज उचित अनुचित दबाब हामी न्यायालयलाई दिँदैनौँ।
के गरिरहेको छ तपाईँलाई के लाग्छ?
अनि एमालेलाई त डर छ हेर्नुहोस्, ओली सत्ताबाट हट्दैनन्, कसैलाई कार्यभाग पनि दिँदैनन्, म गिरफ्तार हुन्छु भन्ने ठुलो डर छ। त्यो गिरफ्तार हुन्छु भन्ने डर र त्यो थ्रेटलाई कसरी चाहिँ अन्तरिम सरकारलाई चाहिँ चेपुवामा पारेर आफू गिरफ्तार नभइकन चाहिँ निर्वाचनमा जान सकोस् आफ्नो नेतृत्वमा, किन उहाँ स्वीकार राख्नु भएको छैन। उहाँले के भन्छ, मधेस आन्दोलनमा पनि त 52-53 जना मान्छे मारिए, मेरै नेतृत्वमा हुँदाखेरि मधेस आन्दोलनमा त मारिए, त्यो त पचाइयो भने अब यो के अरे 23 गतेको 19 जना मान्छेको रगत बग्यो त के बग्यो त यो भन्ने मानसिकतामा हुनुहुन्छ ओलीजी।
ओलीजी।
त्यसले गर्दा उहाँले त्यो आफ्नो असफलतालाई र आफ्नो अहिलेसम्म उहाँ नैतिक जिम्मेवारी त लिनुहुन्न 23-24 गतेको घटनाको, जसले नैतिक जिम्मेवारी पनि दिँदैन, सरकारमा बसेको छ अनि घुसपेटिया भनौँ हो, शान्ति सुरक्षा निकायमा त्यहाँ घुसपेट भयो, अरूले नै गोली चलायो भनेर यो नाटक गर्नु, त्यसलाई स्वीकारेर नैतिक जिम्मेवारी लिन्छु, मेरो नेतृत्वमा सरकार थियो, थियो, मैले छोड्नुपर्ने अवस्था पनि आयो, पार्टीभित्र पनि अब नयाँ नेतृत्व जान्छ, अधिवेशनले जान्छ, म के अरे अनरेबल एक्जिट गर्छु भन्दा पनि के आपत्ति हुन्थ्यो, तर त्यो उनीहरूको पार्टीको मामला हो। त्यस कारण एमाले पुरा दक्षिणपन्थी भासमा भसिसकेको पार्टी हो, आफूलाई वामपन्थी भन्ने दक्षिणपन्थी भासमा भासिसक्यो।
अब त्यसो भए कङ्ग्रेसको के हो?
कङ्ग्रेसकोमा चाहिँ तपाईँको चाहिँ जुन पुरानो शेरबाजीसँग जुन सम्मिलित जुन लिडरसिप, उनको समकालीन जो लिडरसिप छ, त्यो लिडरसिपलाई चाहिँ रिप्लेस गर्ने अभियान काङ्ग्रेसभित्र हो। हेर्नुहोस्,
रिप्लेस होला जस्तो लाग्छ तपाईँलाई?
अब रिप्लेस नहोला, यसमा चाहिँ सबभन्दा बेनिफिट त गगन विश्वप्रकाशहरूको जेनेरेसनको नेतृत्वलाई भयो। जेनजी आन्दोलन नभएको भए, यथास्थितिमा कङ्ग्रेस गएको भए त्यही नेतृत्व डाक्टर शेखर कोइरालादेखि विमलेन्द्र प्रकाशमानदेखि लिएर प्रकाश शरण महत, शेरबहादुर, यसैमै नेतृत्व एकचोटि फेरि 4-5 वर्ष काङ्ग्रेसको केन्द्रीय नेतृत्व, केन्द्रीय अध्यक्ष ती नै जान्थ्यो। तर यो जेनजी आन्दोलनले चाहिँ के झकझोर गर्यो भने विश्वप्रकाशहरू गगनहरूको नेतृत्वका जुन सेरोफेरोका युवा, जुन युवा अलिकति युवा जमात छ, यो जमातले अब 4 वर्ष 5 वर्ष चाहिँ नेपाली काङ्ग्रेसको टप लिडरसिप हत्याउन, लिन, निर्वाचनद्वारा लिन चाहिँ समय कुर्नु परेन।
अब त्यसो
अब पार्टीको नियमित अधिवेशन होस् या विशेष अधिवेशन होस्, नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन एक जेनेरेसन नै तलमा त्यो नेतृत्व जान्छ भन्ने विश्वास छ मलाई।
ओके, त्यसो भए अब अर्को कुरा, तपाईँहरूले पनि त्यो एकताको प्रयास थालिराख्नु भएको छ भनेको तत्कालीन माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर अर्को वाम शक्ति, कम्युनिस्ट शक्तिहरू बनाउने लयमा छन् उनीहरू भनेको अस्ति विशेष कार्यक्रम पनि भयो, भीमरावजी पनि जाने भन्ने कुरा छ।
वामसँग छ अब विशेष भयो, हिजो भीमरावजी पनि गयो होला
एमाले र अहिले प्रचण्ड माधवजीको जुन अहिले नयाँ पार्टी छ नेपाली कम्युनिस्ट पार्टी, यसप्रति तपाईँ कसरी बुझ्नु भएको छ? यो के हो? यो
होइन। यो चाहिँ उनीहरूको यो चाहिँ सर्भाइभलको चाहिँ स्ट्रगल हो। हेर्नुहोस्, स्ट्रगल हो, सर्भाइभलको स्ट्रगल हो।
सर्भाइभलको स्ट्रगल त्यो भने के हो?
त्यो भने के हो भने त्यस्तो ठुलो दलको रूपमा रहन सकिन्छ कि सकिँदैन, आगामी इलेक्सनमा त्यस्तो ठुलो दलको रूपमा रहन सकिन्छ कि सकिँदैन एउटा।
पहिलो कि तेस्रो भन्नुहुन्छ तपाईँ?
तेस्रो पहिलो दोस्रोको कुरा छोड्नु, भन्नु त उहाँले भन्नुहुन्छ त, तर तेस्रो हुनु पनि उहाँलाई ठुलो भारी कुरा छ अहिले।
उहाँ त पहिलो भन्नुभएको छ।
र त्यहाँ लिडरसिप जुन छ नि त्यो पनि 70 काटेका लिडरसिप छन्। सुरुवातमा वामदेव भन्नु, झलनाथजी भन्नु, झलनाथजी त अघिल्लो दिन ओलीजीसँग नेगोसिएट गरेर त्यहाँ कुरो नमिल्ने भएपछि फेरि रातारात फर्केकै हो, फर्के हो। माधव नेपालजी भन्नु, प्रचण्डजी भन्नुहोस् हो, उनीहरूले पनि सम्मेलन अधिवेशन गरेर यी चारजना मान्छे चाहिँ सर्वमान्य पार्टीका नेता बनेर अरू कसैलाई प्रचण्डजी पछि कसैलाई नेतृत्व हस्तान्तरण गर्छन् भने केही आशाको किरण देखिन्छ।
नत्र भने त्यो पनि केही छैन
छैन तेस्रो ठुलो राजनीतिक दल कसरी बन्न सकिन्छ भन्ने मात्रै ठुलो कुरो।
भनेको पहिलो र दोस्रो को हुन्छ त त्यसो भए?
सुध्रियो भने चाहिँ तपाईँ नेपाली काङ्ग्रेसै हुन्छ, तर त्यो नेतृत्व चाहिँ गगन र विश्वप्रकाशको समकक्ष आउनु पर्यो। त्यो उनीहरूको नेतृत्वमा आगामी इलेक्सन नेपाल चाहिँ निर्वाचनमा जानु पर्यो।
मैले जसपा नेपालको नेतालाई सोधिरहेको छु, पहिलो दल नेपाली काङ्ग्रेस बन्छ भन्नुहुन्छ, जसपा नेपाल बन्न सक्दैन?
होइन, अब आफूले हेर्नुहोस्, मैले मेरो कति छ भन्ने क्यापासिटी चाहिँ मैले नै जज गर्नु। नेपाली काङ्ग्रेस सुध्रिएन भने त्यो बन्न सक्दैन। हेर्नुहोस्, मैले नेपाली काङ्ग्रेस हुन्छ भनेर भनिरहेको छैन नि त, कन्डिसनल कुरा गरिरहेको छु।
भनेको कन्डिसनल तपाईँले भन्नुभयो नि, गगन विश्वको नेतृत्वमा गयो भने कङ्ग्रेस यो पहिलो बन्न सक्छ, तर तपाईँको जसपा नेपाल त नेतृत्व त्यही छ।
हामी नेतृत्व त्यही छ र धेरै राजनीतिक दलहरू हुँदछ, रासोपा भए, नयाँ इमर्ज गरिरहेका राजनीतिक दलहरू एकै फुटिङमा, अहिले नेपाली कम्युनिस्ट पार्टी भए, जसपा नेपाल एकै फुटिङमा यिनीहरू प्ले गर्यो भने हामी तेस्रो चौथो भन्न सक्छौँ।
अब त्यसो भए मलाई बताउनुहोस्,
हामी त्यो धेरै एम्बिसियस भएर कुरा गर्नु पनि ठिक हुँदैन।
त्यसो भए एकतामा र टुटफुटमा अहिले देखिन्छ नि, नेताहरूले चित्त नबुझेपछि अर्को पार्टीमा जाने, यो पार्टी होइन तपाईँहरू अर्कै बनाउनुहोस् म अर्कोमा जान्छु, नेकपा यसबाट अर्को ठाउँमा गएको, माओवादीको अर्को ठाउँमा गएको, यो जुन विभाजन छ नि, नेताहरूको स्वेच्छा छ नि अहिले चाहिँ, यो लोकतन्त्रको ब्युटी पनि भनौँ, स्वतन्त्रता छ आफूलाई। तपाईँले अहिले बुझ्दै गर्दाखेरि म कहाँनिर तिर तेर्स्याउँदैछु भन्ने कुरा बुझ्नुहोस् तपाईँले। अर्जुन थापा विगत र वर्तमानमा हेर्दाखेरि र निर्वाचन फागुन 21 सम्झिँदाखेरि र हाम्रो निर्वाचन प्रणालीलाई हेर्दाखेरि र जेनजी आन्दोलनको मुभमेन्टलाई हेर्दाखेरि मनमा कता कता दुधार जस्तो अथवा कन्फिडेन्स जस्तो केही छ तपाईँलाई?
होइन, म त कन्फिडेन्ट छ। हेर्नुहोस्, जेनजी आन्दोलनको एजेन्डा तपाईँले बोकेर जान सक्नु पर्यो गाउँमा। अब तपाईँले हिजो हामी गाउँमा सङ्गठन गर्न जाँदा, हेर्नुहोस्, हिजो गाउँमा सङ्गठन गर्न जाँदाखेरि के हुन्थ्यो भने हामी बढी भट्ट्याउँथ्यौँ, नेता भए नेता आयो गाउँमा भन्थ्यौँ हो।
भनेको जसपा नेपाल मार्फत पर्दैन।
उनीहरूले धेरै माग्थे, के माग्थे? खानेपानी माग्थे, सडक माग्थे होला, बिजुली माग्थे होला 20 वर्ष अगाडि होला। अनि नेताको कुरा सुन्न पाएको भन्थे। अहिले ठिक उल्टो छ, तपाईँले गाउँ जाँदा उनीहरूको कुरो पहिले सुन्नुपर्छ, ठिक हुन्छ।
ठ्याक्कै उल्टो छ है।
उनीहरूको आक्रोश तपाईँले पहिले खानुपर्छ, उनीहरूको परस्पर आपसमा पनि परस्पर बाजेर पनि उनीहरूले आफ्नो दृष्टिकोण राख्छन्, त्यो तपाईँले सुन्ने धैर्यता राख्नुपर्छ हो। अनि म सुध्रिन्छु, म पार्टी मेरो सुधारिएर आएको हो, म पनि सुध्रिन्छु, मेरो पार्टी पनि सुध्रिन्छ, मेरा साथीहरू पनि सुध्रिन्छन् भन्ने त्यो प्रस्ताव राख्दै अनि तपाईँले आफ्नो कुरा राख्ने हो।
पहिला उनीहरूका कुरा सुन्ने हो। पहिला त हामी गर्थ्यौँ नि, म आएको छु, म यो पार्टीको, म यो यो गर्छु, तिमीहरू मलाई भोट देऊ।
चु
तर अहिले होइन, त्यो
होइन होइन। र तपाईँ स्वच्छ मनले सोध्छन् र जन सोध्छन्, तपाईँले स्वच्छ मनले जानुभएको छ भने त काङ्ग्रेस, एमाले, माओवादी, यो मधेसको फोरम, यो ऊ भनेर सोध्दैनन्।
सोध्छन् नै है, सोध्छ नै होइन जनताले।
तपाईँलाई उनीहरूले अलिकति पनि पचाउन सक्ने, यो मान्छे नेता आउँदैछ गाउँमा, पचाउन सक्ने, ऊ तपाईँसँग भेटघाट गर्न आउँदैछ है, सबैसँग भेटघाट गर्न आउँदैछ है भनेपछि उनीहरूलाई त्यो लाग्यो यो नेताको कुरो सुन्न, योसँग इन्टरेक्सन गर्न सकिन्छ भन्यो भने उनीहरू सबैजना आइदिन्छन्। नभए पहिले कस्तो हुन्थ्यो, काङ्ग्रेस गयो, काङ्ग्रेसका मात्रै मान्छेसँग अन्तर्क्रिया हुन्थ्यो,
भनेको त्यो कङ्ग्रेस एमालेमा त्यस्तो भन्ने छैन, नेता आयो कसले सक्छ भनेको जनताले बुझेछन्, जनताले परीक्षण गर्न थालेछन् है।
छैन।
त्यसो भए
परिषद। र यसपालि के हुन्छ भने पार्टीभित्र पनि उम्मेदवारी दिने कुरामा जनता सेलेक्टिभ छ। तपाईँले उम्मेदवार राम्रो दिनुभयो, पाक्ष दिनुभयो, तपाईँले उम्मेदवारको जजमेन्ट ठिक गर्नुभयो, त्यो पार्टीको लाई जनताले दिन्छ भोट।
तर गोजीबाट निकाल्न थाल्नु भयो,
गोजीबाट निकाल्ने, मेरो र तेरो मान्छे बन्ने, नातावाद कृपावाद भन्ने, धेरैचोटि त्यो मान्छे एक्सपेरिमेन्टेड टेस्टेड भएको छ भन्ने, अनि त्यसैलाई अनुहार फेरि देखाउन थाल्नुभयो भने तपाईँको जनसङ्गठन हुँदाहुँदै पनि तपाईँलाई ब्याकफायर हुन्छ।
जमाना जफत हुन सक्छ होइन।
नसक्ला, हुन सक्ला आफ्नो ठाउँमा।
बडा गजबको। तपाईँ किनभने मैले यो किन प्रश्न सोधिराखेको छु भने अहिले
होइन, म त अहिले गाउँ घुमेर आएको छु, अनि मलाई त्यो लागेको छ, मैले त्यो महसुस गरिसकेँ।
जनताले जनतालाई कुरा सुनाउन होइन, जनताको कुरा सुन्न जानुपर्ने अवस्था छ।
जनताको कुरा सुन्न
जनताले गाली गर्यो भने सहन सक्ने त्यो क्षमता राखेर जानुपर्ने अवस्था छ।
सक्ने
मैले यो प्रश्न किन सोधे हो भने केन्द्रमा बसेर महाधिवेशन, नियमित महाधिवेशन, एउटा कोठामा बसेर म बोलेपछि सकियो भन्ने जुन धङधङ्गी छ नि, जनताकोमा जान त्यसै सजिलो छैन।
बस। अहिले काठमाडौँमा बसेर जुन ढङढङती मिटिङ गरेका छन्, मिटिङ सारेका छन्, झगडा भएर अनियमित गर्ने कि विशेष गर्ने, ठुलो त्यत्रो ठुलो
त्यसो भए तपाईँको अनुभवमा अहिले जुन परिवेश दलहरूभित्र देखिएको छ, एकताको होस्, टुटफुटको होस्, जुन महाधिवेशनको होस्, विशेष महाधिवेशनको होस्, जुन परिस्थिति देखिएको छ र निर्वाचनलाई जुन टार्गेट गरेर यो अन्तरिम सरकार तपाईँले हिँडेको छ भनिराख्नु भएको छ, तर शान्ति सुरक्षाको जुन न्यु अहिले निकालिएको छ, यसलाई मैले न्यु भन्छु, भनेको सबै मिल्यो भने त शान्ति सुरक्षा त्यसै त हुन्छ नि।
छ। ए भाइ, तपाईँ शान्ति सुरक्षा माओवादीले हतियार बोकेको होइन। जुन दिन माओवादीले हतियारको राजी हतियार देखाएर तर्साएर सशस्त्र युद्ध मैले छोडेँ भन्यो, त्यो हतियार जहाँ थियो ती भुत्ते भयो त हौ,
निर्वाचन त भएकै हो,
निर्वाचन त भएकै हो। अहिले 100 हतियार के लुटिएको छ, जसले लुटेको होइन, जसले लुट्यो, जसले लुट्यो सङ्गठित समूहले लुटेर हामीले हतियार लुटेका छौँ, यी हतियारबाट हामी क्रान्ति गर्छौँ या यी हतियारबाट सशस्त्र विद्रोह गर्छौँ भनेर आएको भए पो तपाईँलाई थ्रेट हुन्थ्यो त।
त्यसैलाई न्यु बनाएर।
त्यो हतियार जहाँ छ ती भुत्ते हुन्छ, धेरै त्यो हतियार स्मग्लिङ भएर किनबेच होला, त्यही त होला।
तर यो न्यु चाहिँ किन गरे त त्यसो भए तपाईँको अनुभवमा?
त्यो न्यु के छ भने हिजो आफूले ठुल्ठुला गल्ती गरिसकियो हो, हिजो बुढी तर अपदस्थ पनि भइयो, धनजन पनि क्षति भयो।
त्यति भयो,
तपाईँलाई भनौँ, अहिले जति नेताहरूको घर जलेको छ नि, त्यो नेताको, त्यो पार्टीको नेताको कार्यकर्तालाई पनि सहानुभूति छैन हो।
बल्ल खायो भन्ने छ है।
बल्ल खायो भन्छ मनमा नै, बोल्दैन।
पार्टीको नेता हो, हो, तर
बाहिर हेर्दाखेरि बहुत दुःख लागेको छ भन्छ,
भन्छ भित्रभित्र उसले एक रत्ती पनि सहानुभूति राखेको छैन।
हुन पर्ने थियो भयो।
त्यो के हो भने तपाईँले सुशासन नदिएर, सुशासन दिएको भए यो घटना गर्दा सहानुभूति पनि हुन्थ्यो, कन्ट्रिब्युसन पनि गर्थे, नेताको घर जलो बनाउन जाउँ हो, बिचरा त के अरे भयो भन्थे। आखिरमा त नेताले यहाँ जतिका घर जले कसैको त काठमाडौँमा घरै थिएनन् नि, त्यो पछि बनाएको घर त हुन्। एउटा मानव उदय शमशेर राणा सागर, यो त यहीँकै मान्छे हुन् नि उनीहरू, हो, यहीँकै मान्छे हुन्, यहीँका खाता पिता सम्पन्नै परिवारका मान्छे हुन्, हो। खै उनीहरूको घर जले नि त, किन गर्छन्? यी इस्ट्याब्लिस थिए, पुरानै इस्ट्याब्लिस थिए, उमाथि किन आक्रमण गर्ने? तर जति नेताको घर बन्यो नि सबै पछि 20 वर्षको इतिहासमा बनेको छ भने त्यो ओलीको होस्, देउपाको होस्, तपाईँको काङ्ग्रेसका ती सबै जसका जलेका छन् सबैले पछि काठमाडौँमा जमिन किनेर घर बनाएका हुन्,
कहाँबाट आयो पैसा?
जहाँबाट आओस् आएका हुन्। अनि ती मान्छे बारम्बार मन्त्री र सत्तामा गएकै हुन्। अनि सहानुभूति नै मान्छे छ भित्रदेखि छैन। त मलाई फ्याक्ट सत्य कुरा बोले, गाउँघरमा पनि सहानुभूति छैन,
ए त्यस्तो खालको छ है माहौल।
त्यस्तो खालो मानसिकता त माहौल छ।
तर यहाँ त 24को ध्वंसलाई नै बढी प्रायोरिटी लिएर कुराकानी गरिन्छ त फेरि।
बस 24को ध्वंसलाई त नेता र पार्टीका नेता र कार्यकर्ता नेताहरूले चाहिँ त्यसलाई स्वीकारेर यो हामीले सुशासन दिन नसकेको परिणाम हो भनेर त्यसलाई स्वीकारेर अब आइन्दा हामी यसो हुन दिँदैनौँ, यो परिस्थिति निर्माण हुन गर्दैनौँ, दिँदैनौँ भनेर पो अगाडि आउनुपर्छ त।
त्यसो भए त्यो निर्वाचनको विषयमा अहिले ठुला पार्टीले जे बोलेका छन् नि, तपाईँले गाउँमा गएर जे कुरा तपाईँले बुझ्नुभयो नि जनताको तर्फबाट, त्यसलाई कम्पेरिटिभली हेर्नु त अहिले के भइरहेको छ त्यसो भए ठुला नेताहरूलाई?
ठुला नेताहरूलाई के छ भने उनीहरूले यो किन बोलिराखेका छन् भने उनीहरू चुनावको लागि मानसिक रूपमा प्रिपेयरै छैनन्,
भनेको सरकार प्रिपेयर छैन कि यिनीहरू छैनन्?
यिनीहरू छैनन्, राजनीतिक दलका नेताहरू प्रिपेयर छैनन् चुनावका लागि।
किन किन?
किन प्रिपेयर छैनन् भने यत्रो घटना घटिसक्यो, अपदस्थ हुनु पर्यो, एक किसिमको जाँचबुझ आयोग गठन गरेछ, मलाई आज पक्रिन्छ कि भोलि पक्रिन्छ कि भन्ने डर छ। धेरै तपाईँको हिजो छोपिएर रहेका भ्रष्टाचारका काण्डहरू खुल्न थालेका छन्। टाढा नजाउँ, स्काउट मन्त्रीजी हुनुहुन्थ्यो नि त खड्काजी, हो। अनि आखिरमा त बदमासी त भएको रहेछ त। 7 दिनको नोटिसमा उहाँको कम्पनीले त्यो म्यानेज गरेको थियो, खोज्नु पर्यो।
खस्नु पर्यो।
देवी भट्टचन प्रभु मनी ट्रान्सफर त 7-8 वर्षदेखि थाहा थियो, यति पैसा त हिनामिना भएको छ प्रभु मनी प्रभु कम्पनीको साउबाट भनेर
$48 लाख।
भएको छ। ती सहकारीहरू छन्, ती इटरीमा छ गोरा तिरेक सहकारी है, मेरो त त्यहाँ त प्रभुको माया र त्यो कोअपरेटिभमा मेरो 30 लाख फसेको छ भन्छ, 40 लाख फसेको छ भन्छ, फसेको छ भन्छ। त्यो दबाइएको थियो नि केस त सिआइबीमा पहिले रहेछ नि त। चेन्ज परिस्थितिमा त कुरो उल्ट्यो।
उल्ट्यो।
त्यो राजनीतिक संरक्षणमा त्यो केसलाई के अरे लगाइएको थिएन,
यति किङसुङको जग्गा हेर्नु न,
यतिकै हेर्नुहोस्। अनि भनेपछि राजनीतिक संरक्षणमा त करप्सन भएकै हो त, देखियो त अहिले। सुशीला कार्कीजीले त्यत्रो ठुलो एकदम के अरे म्यासिभ हन्ट गरेर चाहिँ पोलिटिसियनलाई हिजो त्यही गैर कानुनी पैसा कमाएको पोलिटिसियनलाई चाहिँ म हन्ट गरेर चाहिँ दौडेको पनि देखिँदैन। यी चर्चामै आएका केसहरू मात्रै उल्टिरहेछन्, चर्चामै आएका केस हुन् नि
भनेको यसले गर्दा ठुला दलहरूलाई जो सत्तामा धेरै गए उनीहरूलाई डर छ।
हो, उनीहरूलाई डर छ। यता एमालेभित्र हामीले गरेको हाम्रो प्रशासन र सुशासन चाहिँ हो, यो चाहिँ हामी 23-24 गते षड्यन्त्र हो हामीमाथि भन्ने साबित गराउन त्यहाँ नेतृत्व परिवर्तन भइरहेको छैन। काङ्ग्रेस भित्रको खिचातानी के हो भने इस्टाब्लिस जो सेन्ट्रल प्लेयरहरू छन् उनी आफूलाई साइडलाइन गराउन खोजिरहेका छैनन्।
तपाईँहरू के गरिराख्नु भएको छ त्यसो भए?
हामी पनि त एजिटेडमा छौँ, हामी पनि यत्रो ठुलो परिवर्तन गरिरहेछौँ भनेका छैनौँ। हामी कसरी बचेका छौँ
त्यसो भए किन तपाईँहरू किन एजिटिजमा बस्या त त्यसो भए?
होइन? अब
तपाईँहरूको पार्टीमा किन चेन्जेस छैन?
हो हाम्रो पार्टीमा चेन्जेस सुरु भइसक्यो त। निर्वाचित केन्द्रीय कार्यकारिणी ल्याउन पनि हामी केन्द्र समितिलाई जिम्मा लाउन थालिसक्यौँ, त्यो नसकेर
अब उपेन्द्रजीलाई जिम्मा दिइन्न,
दिइन
उपेन्द्र सर्वेसर्वा होइन।
होइन।
उपेन्द्रको डिसिजन मात्रै लागू हुँदैन पार्टीमा।
हुँदै एकदम हुँदै हुँदैन। त्यो ट्रेन त 4-5 बजीदेखि उहाँको एकल डिसिजन लागू हुँदैन थियो, अब त झन् लागू हुँदैन।
ठिक छ, राम्रै गर्नु। यसमा तपाईँहरू निर्वाचनमा जाने, सहकार्य गर्ने कि कसैसँग गठबन्धन गर्ने कि?
हामी जाने होइन, सहकार्य गठबन्धनका लागि खुला छौँ हामी। तर हामी के गर्छौँ, डेमोक्रेटिक फोर्सेससँग मात्रै, कि कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेसँग सहकार्य पनि हुँदैन, गठबन्धन पनि हुँदैन।
त्यसो भए कोसँग हुन्छ त? कङ्ग्रेससँग हुन्छ?
कङ्ग्रेससँग र डेमोक्रेटिक फोर्सेससँग, जो आफूलाई प्रजातान्त्रिक पार्टी, गैर कम्युनिस्ट पार्टी भन्छ,
दो डेमोक्रेटिक। अब त्यसो भए रासोपासँग गर्ने त?
हुनसक्छ नि रासोपासँग, के आपत्ति पर्यो? रासोपालाई पनि खुल्लै राखेको छ।
नयाँ दल आइराखेको छ कुलमानजीको
नयाँ दलहरू आइरहेछन्, जेनजी आन्दोलनको रापतापले त्यो धेरै आउँदैछन् त्यहाँ, एउटा दुईवटा, एउटा मात्रै आएको भए, दुईवटा मात्रै आएको भए ध्रुवीकरण हुन्थ्यो भन्ने पनि भयो।
भनेको तपाईँहरू त्यो लेफ्टिस्टसँग होइन कि डेमोक्रेटसँग चाहिँ
हाम्रो प्राथमिकतामा त्यही हो। हामीले के अरे अधिवेशनमा पनि त्यही म्यान्डेट पास गरेका छौँ।
तपाईँहरूले त गर्नु भएको छ, तर तपाईँको नेतृत्व त मान्दैन नि त।
एकदम मान्न तयार हुनुपर्छ, नमान्दैन भने त्यहाँ पनि फेरि खिचातानी हुन्छ। म आफै वार्ता कमिटीको सदस्य हो, मलाई थाहा छैन को कोसँग गर्नुपर्छ गर्दैन, मलाई कति म्यान्डेट दिएको छ भन्ने कुरो।
मान्ला जस्तो लाग्छ अहिले? त्यो त मैले बुझेँ, त्यही भएर यो प्रश्न सोधिराखेको छु के
त्यही भएर मैले प्रश्नको जवाब दिन सकेको
तपाईँको नेतृत्व बढी त लेफ्टिस्टै छ विगतदेखि अहिलेसम्म हेर्दाखेरि।
छैन। कसरी लेख्छ मोहम्मद लालबाबु राउत पहिले तरुण दलकै मान्छे हो, म आफै पनि भइसकेँ हो।
अह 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 अह
अब त्यहाँ चाहिँ तपाईँ राजकिशोर यादव मधेसी जनअधिकार फोरम आन्दोलनको प्रडक्ट हो, त्योभन्दा अगाडि उसको पोलिटिकल हिस्ट्री छैन।
अह छैन।
उपेन्द्रजी हो, पूर्व वामपन्थी हो, तर यो पूर्व वामपन्थी भएर टोटल त्यो लेफ्टिस्ट लाइन छोडेर सोसल डेमोक्रेट बनेको चाहिँ आजको मितिमा यो 15 वर्षको इतिहासमा माननीय उपेन्द्र यादवजी नै हो।
हो, तर यो भन्दै गर्दाखेरि त सम्बन्ध त प्रचण्ड र ओलीसँग बढी देखि।
हो हामीले हो प्रचण्ड र ओलीसँग बढी देखेर जुन धोका पाइयो नि, अब त्यो उहाँले महसुस गर्न थाल्नु भएको छ।
अह हो, बुद्धि आएछ त्यसो भए।
आछ मैले चाहिँ पार्टीको केन्द्र सम्मेलनहरूमा यो पल्टुरामको भूमिका नखेल्नु भने जहिले पनि आवाज उठाउँथेँ।
तर त्यो पल्टुराम त उपेन्द्रजी त भइराख्नु भएको छ त।
अब हुँदैन नि त। अब पल्टुराम त ओलीले जब के अरे हामीलाई ओलीले जब अशोक राईसँग हामीलाई फुटाए, अनि त्यसपछि अनि त्यसमा प्रचण्डजी पनि संलग्न भए, अनि त्यसपछि हाम्रो अध्यक्षको पनि आँखा खुलो, क्या आपत्ति भयो र?
तपाईँ अह अह त्यो पल्टुराम अब हुनुहुन्न भन्ने हो।
हुनुहुन्न भन्नु हो।
तपाईँले अघि डेमोक्रेटिक फोर्ससँग चाहिँ हाम्रो सहकार्य हुन सक्छ होइन, एकता त हुँदैन।
अनि एकता त लोसपा सपासँग त डेमोक्रेटिक फोर्स हुनसक्छ नि।
ओके, त्यसो भए अर्को कुरा मैले बताउँछु। मान्नुहोस् कि तपाईँको अध्यक्षले मान्नु भएन टिकट वितरणमा, पख्नुहोस् है, निर्वाचन त आउँदैछ, सबै चिज छ,
संसदीय बोर्ड अस्ति हामीले केन्द्रीय समितिको हाउसबाटै बनाइसक्यौँ।
संसदीय बोर्ड पनि बनाइसक्नु भएको ल।
ए केन्द्रीय उहाँको केही लागेन, उहाँले थ्रो गर्नुभयो प्रस्ताव, यो किसिमले संसदीय बोर्ड बनाउनुपर्छ भनेर प्रदेश प्रदेशबाट मान्छे साथीहरूको नाम पढ्नु भनेर हामीले गऱ्यौँ।
अह त्यसो भए मान्छेहरू त नेताहरू फेरबदल भएका छन्।
ने पहिले के हुन्थ्यो भने
म अर्जुन थापाको कुरा गरेँ, टिकट पाएर जसपा नेपालबाटै चुनाव लड्छ त अर्जुन थापा अहिले यसपालि
होइन, अब त्यो किन ल हिजोसम्म लडिरहेको थियो, भोलि पनि लड्न सक्छ नि, त्यसमा के आपत्ति पऱ्यो? नलड्न पनि सक्छ, त्यो त पार्टीले निर्णय गर्यो नि, तपाईँ लड्नुहोस् नलड्नुहोस् भन्ने कुरा
जसपा नेपालबाटै लड्ला त?
होइन। मैले भन्दैछु त, म हिजोसम्म लडिआएकै हो जसपा नेपालबाट, भोलि मैले लड्दा पनि आश्चर्य होइन।
अह
त म अहिले लड्छु लड्दिनँ मैले भन्ने होइन, पार्टीले मलाई निर्देशन दिन्छ, म त्यो मन्जुर गर्न तयार छु।
अब तपाईँ वार्तामा हुनुहुन्छ, के गर्नु भएको छ भनेर सोधेँ भने मैले
होइन, अब त्यही त वार्तामा हुन्छ, त्यही त परिस्थिति के सिर्जना हुन्छ, अहिले टाइम छ त्यसमा।
टाइम छ, तर निर्वाचनमा चाहिँ जाने हो होइन?
निर्वाचनमा त जाने हो। यो संसद पुनर्स्थापना भनेर त्यो के अरे हुटहुटी, त्यो हुटी ट्याउले कराएको जस्तो हामी चाहिँ मिडियामा उमा कराइ बस्दैनौँ।
निर्वाचनमा जाने हो।
टार्गेट फागुन 21 को निर्वाचन हो।
त्यसका लागि तपाईँहरूले तयारी के गर्नुभएको छ? सुरुवाती के छ?
हामीले केन्द्रीय समितिको अस्तिको दिन मिटिङ गऱ्यौँ, एकदम सुरु गऱ्यौँ।
जनताको घर दैलोमा तपाईँ जानु भएको छ?
अहिले त्यो के अरे मधेस प्रदेशको सरकारको हकमा हामीले सपोर्टमा लोसपालाई बनाउनु भनेर हामीले त्यहाँ सहयोग पनि गऱ्यौँ, हो सहयोग पनि गऱ्यौँ। संसदीय समिति निर्माणै गरिसक्यौँ र हरेक केन्द्रीय सदस्यहरूलाई हरेक जिल्लाको इन्चार्ज पनि बनाइसक्यौँ, तपाईँले यो जिल्ला हेर्ने भनेर चुनाव पोइन्ट अफ भ्यूले।
त्यसो भए अब मलाई बताउनुहोस्, तपाईँ ठ्याक्कै पोइन्टमा आउनु भएको थियो, राम्रो गर्नुहोस्, हाम्रो शुभकामना शुभेच्छा। भित्री कुरा अझै मैले निकाल्न सकिनँ, कुनै दिन निकालौँला, ठिक छ। अब अर्को कुरा, जसपा नेपाल मधेस प्रदेशमा कुन पोजिसनमा छ? केन्द्रमा अन्तरिम सरकार बनेको छ, 22 दिन 25 दिनमा सरकार ढल्यो है, र प्रदेश प्रमुखले नयाँ सरकार बनाउनु भयो।
र प्रदेश प्रमुखलाई सङ्घीय सरकारले पदमुक्त गरिदियो। भनेको मधेसको राजनीति र यो रोइलो भनेको राजनीतिक दलहरूमा सुधार आवश्यक छ। अघि जति कुरा गऱ्यौँ नि हामीले, देखिन पर्ने त त्यो हो नि त, होइन र? त्यो त केही भएको छैन प्रदेश त। तर त्यो लथालिङ्ग मधेस प्रदेशको अवस्था र यो रोइलो किन उत्पन्न भयो?
ओ त्यही हो, राजनीतिक दल नसुध्रिएको हुनाले। जुन जुन राजनीतिक दलहरूले गठबन्धन गरेर यो सरकार निर्माण गर्ने जितेन्द्र सोनलको नेतृत्वमा भनिएको थियो, त्यही राजनीतिक दलका चाहिँ माननीयहरू चाहिँ रोस्टरमा बसेर आफ्नो कालो मोसो आफै दलेर म भोट हाल्दिनँ भनेर गएपछि त त्यो माओवादी केन्द्रको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सांसद, उसको पार्टी त्यहाँ कोलिसन गभर्मेन्टमा जान भनेर तयार भएर बसेको छ, भोट हाल्नुपर्छ भन्ने निर्णय हुन्छ, सचेतकले निर्णय दिन्छ, अनि उसको सांसदले म यसलाई भोटै हाल्दिनँ यो कोलिसनलाई भनेर म चाहिँ आफ्नो अनुहार आफै कालो मोसो दल्छु भनेर दल्छ, दलेर आफ्नो असन्तुष्टि जाहेर गर्छ।
रहबर अन्सारी
भनिसकेपछि त त्यहाँ त न पार्टीभित्र अनुशासन भयो, न पुरानै ढर्राले चल्ने भयो, सुधार त भएन। भले प्रचण्डजीले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, तर उसको त प्रदेश स्तरमा त केही सुधार देखिएको छैन।
तपाईँहरूको भूमिका के छ त त्यसमा?
अनि हामीले त 8 सदस्य 7 सदस्य मात्रै भएको जितेन्द्र सोनललाई हामी 19 सदस्य भएको राजनीतिक दलले सपोर्ट गर्दै आयो, सबभन्दा ठुलो सपोर्ट गर्ने घटकै हो।
ढल्यो त, नयाँ सरकार बनिसक्यो,
अब नयाँ सरकार बनिसक्यो त उसले अब नयाँ प्रदेश प्रमुखले चाहिँ त्यो संवैधानिक तरिकाले चाहिँ उसलाई कल गरेको हो होइन, त्यसलाई जज गरेर उसलाई इन्भाइट गरेर चाहिँ जज गरेर शपथ ग्रहण गराएको हो कि होइन, त्यसलाई त्यो कुरालाई उनले जज गरेर आगामी कदम बढाए भइहाल्यो नि।
तर त्यो रोइलो देख्दै ठिक छ, कोर्टमा केस छ, त्यो सबै चिज छ।
अब कोर्टमा पनि केस छ,
तपाईँहरूले जितेन्द्रजीलाई सपोर्ट पनि गर्नुभएको थियो, 19 पनि पुर्याउनु भएको थियो, परिस्थिति अलिकता फरक भयो, होटलमा गएर शपथ गराउनु पर्यो, परिस्थिति अर्कै थियो होइन, अर्कै खालको।
अब पछि आएर नेपाली काङ्ग्रेस पनि मिसियो, तर
ओके, त्यसो भए मधेस प्रदेश हो नि, नेपालको प्रदेश हो नि, संविधान त प्रदेश अधिकार र स्थानीय अधिकार स्वायत्त हुनुपर्छ भनेर भनिन्छ होइन? तर मधेस प्रदेशै स्वायत्त हुनुपर्छ भन्ने नेताहरू पनि त्यहाँ निस्कन थाले। यसलाई तपाईँहरू कसरी बुझ्नु भएको छ? यसमा तपाईँहरू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मधेस प्रदेश सबै प्रदेशहरू स्वायत्त हुनुपर्छ, मधेस प्रदेश मात्रै होइन। स्वायत्त भनेको स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न अलग राष्ट्रको कुरा गरेको होइन। यो अहिले के छ भने यो यतिका दिनमा हामीले यो प्रादेशिक स्वतन्त्रता सहित सङ्घीयता जुन ल्यायौँ, सङ्घीय संसदले तिनीहरूलाई अधिकारै दिएन। न उनीहरूसँग पुलिस फोर्स छ आजको मितिमा, न इन्डिपेन्डेन्ट कर उठाउने सिस्टम बनाइदिएको छ। त्यसले गर्दा हामीले यस्तो प्रदेश सरकार बनायौँ, कठपुतली जस्तो बनायौँ, जो चाहिँ न एउटा राम्रो प्रशासनिक इकाइ नै हो त्यो हो, खालि लाइन एजेन्सी बाहेक केही पनि छैन।
अरू केही पनि छैन, सेतो हात्ती त्यसै भनेको छ नि।
बस त्यसलाई हामीले स्वायत्त बनाएर अझै अधिकारयुक्त बनाएर अधिकार विकेन्द्रित गरेर त्यो प्रदेश सञ्चालन गर्न सकेको भए हुन्थ्यो। जस्तै भारतमा प्रदेश धेरै छन्, बढ्दो छ त्यहाँ प्रदेश, त्यो पनि सेमी फेडरल भन्छ भारतलाई। हामी भन्दा हाम्रा प्रदेशभन्दा बढी अधिकारयुक्त छन्, बढी स्वायत्त छन् भारतीय प्रदेशहरू, हो स्वायत्त छन्। त्यही पनि यो पुरा अमेरिकन पोइन्ट अफ भ्यूले चाहिँ त्यो सेमी फेडरल हो, पुरा फेडरलै होइन। त्यहाँको सरकार जहिले पनि केन्द्रीय सरकारले अपदस्थ गरिदिन, के अरे क्यान्सल, मतलब त्यसलाई तपाईँको अपदस्थ गरिदिन सक्छ भन्छन्। ल एन्ड अर्डरको सिचुएसन चाहिँ प्रदेशले सम्हाल्न सकेन भने चाहिँ सेन्ट्रलले इन्टरभेन्सन गर्छ भन्छन्। हामीलाई त त्यो पनि अधिकार छ न, हामीलाई त यहाँ स्वायत्त बनाउने तपाईँको अधिकारै दिएन। त्यस कारण स्वायत्त हुनु पर्यो भनेर जुन माग उठेको छ र मधेस आन्दोलनबाट नै यो मुलुकमा सङ्घीयता आएको हो, उनीहरूले त्यति बोल्नु स्वाभाविकै हो, यसमा केही आपत्ति नै होइन, त्यो बोलि नै राख्नुपर्छ। हरेक प्रदेशका प्रदेश सभासदहरूले चिफ मिनिस्टरलाई जवाब दिनुपर्छ, स्वायत्त बन्नको लागि अधिकार माग भन्नुपर्छ,
स्वायत्त साँच्चीकै संविधानको स्वायत्तता हो कि मधेस प्रदेशको मात्रै छ?
संविधान अन्तर्गतको स्वायत्तता।
त्यसो भए तपाईँहरूको प्रतिस्पर्धी डाक्टर सीके राउत के भन्नुहुन्छ?
अब थाहा छैन उहाँको के भन्नुहुन्छ, उहाँले त अब तपाईँको उहाँले त स्वतन्त्र राष्ट्र बनाउँछु भनेर आन्दोलन गरेर त्यसलाई सरेन्डर गरेर छोडेर यही संविधान मानेर आइराख्नु भएको छ, त्यस कारण उहाँ स्वायत्तमै पक्षमा हुनुहुन्छ होला।
त्यसो भए मधेस प्रदेशको जुन रोइलो छ र समस्या छ, अहिले देखिएको परिस्थिति छ, अरू प्रदेश त चलिराखेका छन्, जुन परिवेश देखियो नि, हेर्नुहोस् त, 25 दिनमा सरकार ढल्ने, अब सरकारको प्रमुखलाई चाहिँ
होइन, योभन्दा बढी त अस्ति कोशी प्रदेशमा भएको होइन,
यो सामान्य हो। त्यसो भए
यो त पहिलोचोटि मात्रै हुँदैछ मध्य प्रदेशमा। अझै त्यो यो तपाईँको सुदूरपश्चिम प्रदेशमा के तपाईँको कोशी प्रदेशमा एउटा घटनाक्रममा 5 जना 15 दिन 20 दिन चिफ मिनिस्टर आउँदै हट्दै हुँदै भएका हुन् नि। त्यो मात्रै इक्जाम्पल नल्याउँ
तपाईँहरू साँच्चीकै अराजक हो।
होइन, हामी अराजक होइन।
मध्य प्रदेशको प्रमुखको अफिस पुरै तोडफोड हुन्छ, किन
ओ समस्या त्यही हो, अनुशासनहीनता। जेनजी आन्दोलनले गऱ्यो भन्ने बित्तिकै आफू पनि त्यही अनुशासनहीनतामा ती सांसदहरू जानु जरुरत थिएन नि। भाइ सांसदहरूसँग ताकत भए त सपोर्टरहरू कार्यकर्ता गएर पोतो प्रदेश कार्यालय घेराउ गर्नु पर्थ्यो, आफू मात्रै किन गइराख्ने जरुरत छ?
तपाईँका सांसद थिएन भनेको जनताले, तपाईँले अघि भन्नुभयो नि, जनताले मिन रूपमा हेरेका छन्।
बस जनता किन दौडिएन? कार्यकर्तालाई त दौडाउनु किन सक्नु भएन? ताकत छैन, किन तपाईँ त जान सक्नु भएको छैन।
यही परिवेशमा जनताको आधारमा, जनताले बुझेको, जनताको चेतनशील जनताको आधारमा हेर्दाखेरि हामीले त होस् भन्छौँ निर्वाचन। निर्वाचन कस्तो होला, के होला जस्तो लाग्छ अहिले तपाईँलाई? जुन तपाईँले गएर धनकुटा गएर आउनुभयो नि,
अब निर्वाचनमा, यसपालिको निर्वाचनमा राजनीतिक दल तयार भएर निर्वाचन भइदियो भने सबभन्दा ठुलो उलटफेर त समानुपातिक भोटमा हुन्छ। हेर्नुहोस्,
समानुपातिक भोटमा
सबभन्दा ठुलो उलटफेर, किन मान्छेसँग दुईटा चोइस छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक हो। उसले कमसे कम दुईटा भोट दुईटा खेमालाई या दुईटा पार्टीलाई या दुईटा उम्मेदवारलाई दिन खोज्छ,
एउटालाई मात्र दिनेवाला छैन, त्यस्तो हुनेवाला छ है।
दिँदैन त्यस्तो त्यो मानसिकता छ अहिलेसम्म। तर राजनीतिक दलहरू चाहिँ बढी सक्रिय भएर जनताको बिच गयो भने केही हदसम्म त्यो ग्यापलाई, त्यो मनस्थितिलाई तोड्न सक्छन् हो। पार्टीको समानुपातिको पार्टीको उम्मेदवारलाई दिने, प्रत्यक्ष पनि पार्टीको उम्मेदवारलाई दिने होइन। यही परिस्थितिमा गयो भने चाहिँ मान्छे चाहिँ आम जनताको चाहिँ चुजी हुन्छ।
भनेको एमाले एमालेलाई मात्रै दिनेवाला छैन,
एमाले प्रत्यक्ष एमालेलाई दियो भने त्यही एमाले भोटरले तपाईँ समानुपातिक अर्कालाई दिइरहेको हुन्छ, त्यो लाइनमा दिँदैन,
त्यो ढर्रा नै फरक हुनेवाला छ।
ढर्रा फरक हुन्छ। अहिलेसम्मको गाउँको मनस्थिति मैले बुझेको है, मलाई लागेको उनीहरूको मनस्थिति हेर्दा। त्यस कारण क्यान्डिडेट सेलेक्सन चाहिँ यसपालिको चाहिँ अत्यन्त के अरे च्यालेन्जिङ हो राजनीतिक दलहरूलाई।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता, विदेश विभाग प्रमुख अर्जुन थापा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।